नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमणको विषयमा र त्यस्तै गरेर वर्तमान राजनैतिक अवस्था, संविधान संशोधन लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा चन्द्र खनाल बलदेव प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्रीको आसन्न भारत भ्रमण एउटा नजिर थियो, जहिले पनि भारत जानै पर्ने भन्ने किसिमको। यसपटक प्रचण्ड पनि पहिलो भ्रमण दिल्ली जाँदै हुनुहुन्छ। यो भ्रमणबाट अपेक्षा के गर्न सकिन्छ?
यो भ्रमणको चाहिँ मलाई लाग्छ यो मुख्यतः चाहिँ सद्भावपूर्ण भ्रमण नै हो यो। किनभनेदेखि अहिले धेरै ठुला सहमतिहरूमा हस्ताक्षर अथवा त्यस्तो कुनै कार्यक्रम त मैले देख्दिनँ। तर पनि फेरि भारतसँग यसपालि धेरै कुराहरूमा छलफल चाहिँ हुन्छ। जो भारतसँग हामीले पहिले गरेका सहमतिहरू धेरै एग्रिमेन्टहरू त्यस्ता छन् जो चाहिँ सहमति त भएका छन्, त्यसमा हस्ताक्षर पनि भएका छन्, तर कार्यान्वयनको चरणमा ती पुगेका छैनन्। त्यसको बारेमा अलि धेरै कुरा हुन्छ कि जस्तो मैले बुझ्छु अहिले चाहिँ।
के कङ्क्रिट रूपमा के बताउन सकिन्छ? उहाँको ओभरअल भ्रमणको तालिका के कस्तो रहेको छ? भ्रमणमा को कोसँग भेटघाट गर्ने, अनि यस्तै गरी चाहिँ अब जलविद्युतका कुराहरू भए होइन, पाइपलाइनका कुराहरू, विगतका जुन सम्झौताहरू तपाईँले भन्नुभयो नि, त्यसमा चाहिँ कङ्क्रिट बुद्धागत रूपमा बताउँदा फेरि के के छ?
हो, होइन, अब त्यो बुँदागत रूपमै अब तयार त धेरै छन्, अब त्यो सबै बताएर साध्य पनि भएन। तर चाहिँ मलाई के लाग्छ भने अहिले भारतसँग सबै विषयमा कुराकानी पनि हुन्छ। धेरै लामो भ्रमण त छैन यो, 2-3 दिनको छ, यसमा धेरै विषयमा कुराकानी चाहिँ हुन्छ। तर सहमति अथवा चाहिँ नि कार्यान्वयनको फेजमा कुन कस कसलाई चाहिँ प्राथमिकता दिने, त्यो चाहिँ मलाई लाग्छ अहिले केही 4-6 वटा विषयमा बढी केन्द्रित हुन्छ होला जस्तो मैले देखेको छु। त्यो हेर्दाखेरि जस्तै अहिले हामीले यो हुलाकी सडकको कुराहरू चाहिँ अलि बढी उठाएका छौँ, किनभनेदेखि यो सहमति भएको र यसलाई कार्यान्वयनमा लैजाने भनेको पनि करिब 10 वर्ष कति भइसक्यो त्यो छ।
हो, हुलाकी रोड हो। जलविद्युतका कुराहरू के छ? पञ्चेश्वर त्यस्तै गरेर कर्णाली लगायतका कुराहरू
त्यसपछि हामीले पञ्चेश्वरको कुरा आउँछ अहिले। पञ्चेश्वरलाई अब के गर्ने, यो पनि चाहिँ एउटा पेन्डिङ जस्तो जस्तो देखिन थाल्यो।
एकदमै खोला जति सबै उहाँहरूका छन्, भारतमा छ।
यसले गर्दा चाहिँ यो पनि अहिले टुङ्ग्याउनु पर्छ, यसलाई कसरी गर्ने, के गर्ने र यसलाई तदारुकताका साथ लैजानको लागि कस्तो खालको सहमति आवश्यक हो। अब हिजो सबै उयोहरू त भइसकेका छन्, त्यो जुन एग्रिमेन्ट भएको छ कार्यान्वयन तहका सहमतिहरू जरुरी छ अहिले।
एउटा कुरा नि, पूर्ववर्ती सरकारहरू पनि जान्थे होइन, भारत राष्ट्र प्रमुखहरू जान्थे, प्रधानमन्त्रीहरू पनि गए, त्यहाँ चाहिँ विभिन्न किसिमका सन्धि सम्झौताहरू पनि भए।
हो, एकदम
एउटा आरोप हामीलाई के लाग्ने गर्छ भने कहिले पनि हामी चाहिँ कङ्क्रिट वेल प्लान रूपमा चाहिँ कहिले पनि जाँदैनौँ। उनीहरू जति प्लानिङ गरेर चाहिँ आउँछन्, बैठकहरूमा बस्छन्, मिटिङ एग्रिमेन्टहरू साइन गर्छन्, त्यो चाहिँ हाम्रो तर्फबाट हुँदैन, खालि हामी चाहिँ हाम्रो हात चाहिँ तलै पर्छ भनेर पनि भनिन्छ।
होइन,
यसपटकको पीएमको भिजिटबाट त्यतातिर चाहिँ ब्रेक गर्न सक्ने अवस्था रहेको छ कि छैन?
सकिन्छ, त्यो सकिन्छ, हुन्छ पनि।
जस्तै के तयारीहरू भइरहेको छ?
मलाई लाग्ने के हो, होइन, मैले अघि नै भनिसकेँ यो बारेमा के हो भने हामी नयाँ सहमति अहिले गर्ने पक्षमा छैनौँ। पहिलो कुरा प्रधानमन्त्रीको अहिलेको स्पिड मैले के देख्छु भने पहिलो कुरा त विगतमा अलिकति भारतसँगको सम्बन्ध जुन स्तरमा पुग्यो त्यसलाई अलि हामीले सुधार गर्नै पर्छ र त्यो कुरा हाम्रो मात्रै होइन, त्यो चासो भारतको पनि हो।
हो,
यो दुवै पक्षले चाहन पर्यो।
त्यही त, एउटा कस्तो भनेदेखि खालि नेपालले मात्रै भारतसँगको सम्बन्ध सुधार गर्नुपर्ने ठेक्का लिएर बसे जस्तो देखिन्छ।
हुँदैन, त्यो होइन, हामीले त्यो भनेका पनि छैनौँ र यो दुवै पक्षको कुराहरू हो। त्यसमा चाहिँ अहिले हामीले चाहेको मात्र के हो भने जो हिजो सहमतिमा धेरै सहमतिहरूको चाङ लागेको छ त्यसबाट प्राथमिकता क्रममा छुट्याएर कमसेकम यी सहमतिहरू अहिले कार्यान्वयनको फेजमा जानुपर्छ भनेर केही कुराहरू त्यसलाई यसरी लिस्टिङ गर्नुपर्छ कि चाहिँ हामीले 1 2 3 हामी कमसेकम यो टाइम अवधिभित्र यी आयोजनाहरू सक्ने गरी सहमति गरौँ भनेर कुरा गरेका छौँ। त्यसो गर्दा मलाई लाग्छ अहिले पूर्वदेखि पश्चिमसम्मका पाइपलाइनमा रहेका मध्ये छनौट गरेर केही योजनाहरू तत्काल कार्यान्वयनको फेजमा लैजानुपर्छ भन्नेमै बढी छलफल भइरहेछ।
त्यसको लागि चाहिँ के के छ हाम्रो? तपाईँले एउटा त हुलाकी सडकको कुरा गर्नुभयो।
होइन, एउटा मैले हुलाकी सडक भने उहाँहरूले केही प्रस्तावहरू पनि गर्नुभएको छ उहाँहरूको तर्फबाट, लुम्बिनीसित सम्बन्धित एकाध विषयहरू छन्। त्यस्तै गरेर तपाईँको चाहिँ नि अब गौरीफन्टा चाहिँ एउटा यो चाहिँ सुक्खा बन्दरगाहको कुराहरू पनि भइरहेछ। त्यसपछि यो विशाखापट्टनमको जुन चाहिँ अघिल्लो पटक भएको सहमति त्यसलाई कार्यान्वयन गर्ने कसरी हो त्यो बारेमा पनि छलफल हुन्छ। त्यसपछि गएर केही रेल लाइनका कुराहरू पनि छन्। त्यसपछि चाहिँ तपाईँको हुलाकी सडकको मैले भनिसकेँ, किनभने यो एकदमै ठुलो जनघनत्व जो तराईमा छ त्यो जनघनत्व भएको ठाउँमा बाटोको अवस्था निकै नै नाजुक छ। त्यो हुलाकी सडकको धेरै चर्चा हुने गर्यो तर त्यो कार्यान्वयन भएन। कि त उहाँहरूले पनि अवरोध यहाँ यहाँ छ त्यो हटाइदिनु पर्यो भन्ने हो भने त्यो हामी अवरोध हटाउनु पर्यो नेपालले, त्यो कुरा पनि उहाँहरूले ल्याउनु भएको छ। हामीसँगको छलफलमा के भएको छ भने हामी कार्यान्वयन गर्न हामी तयार छौँ, तर तपाईँहरूले ल्यान्डको कुराहरू छ, कतिपय तपाईँको चाहिँ नि अब यो लाइनको कुरा छ, तार लाइन चाहिँ माथि छ, तपाईँहरूले हटाइदिनुहुन्न, हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ। त्यो हटाउनलाई तपाईँहरूका सञ्जालहरू असाध्यै चाहिँ ती यति लेन्दी छन् कि हामीले फटाफट काम गर्न सक्दैनौँ भन्ने टाइपका पनि छन्।
हजुर।
यदि त्यसो हो हाम्रो पक्षबाट ढिलाइ भएको छ भने त्यसलाई पनि हामीले खोतल खातल पार्ने, अहिले कहाँनिर ढिलाइ भएको छ, यदि उहाँहरूको तर्फबाट यी कुराहरू रुकेका हुन् भने त्यो पनि अहिले छलफल गर्ने भनेर हामीले थुप्रै विषयमा छलफल भएको छ। अब यसलाई ठोस गरेर आजैभोलिमा चाहिँ कमसेकम यी विषय प्राथमिकता क्रममा राख्नुपर्छ भन्ने हो।
सीमा सुरक्षाका कुरा, त्यस्तै गरेर चाहिँ बाँधका कुराहरू, किनभने केही महिना अगाडि मात्रै पनि सप्तरीमा जुन घटना घटे यी कुराहरू उठ्छ कि उठ्दैन, त्यस्तै गरेर नाकाबन्दीको विषयलाई छुन्छ कि छुँदैन, के हुन्छ?
बाँधका कुराहरू हो उठ्छ होइन, छुन्छ। यो नाकाबन्दीको कुरा त एउटा जस्तो हाम्रो तर्फबाट सरकार गठन लगत्तै दूतको रूपमा उप प्रधानमन्त्री गइसक्नु भएको छ, उहाँले धेरै कुराहरूलाई नर्मलाइज गरिसक्नु भएको छ।
गइसक्नु भएको छ।
त्यो कुरा उहाँहरूले पनि रियलाइज गर्ने कुरा हो। भारतले पनि कस्तो अवस्थामा हामीले संविधान निर्माण गर्यौँ, कस्तो अवस्थामा त्यसलाई जारी गर्यौँ र संविधान जारी गर्दा करिब करिब तपाईँको नेपालमा केही मधेस केन्द्रित साथीहरूको थोरै विरोध रहे तापनि सबैको समर्थनमा हामीले जारी गर्यौँ। यो अवस्थामा लगाइएको नाकाबन्दी अथवा त्यति बेलाको असहज परिस्थिति भन्छु म, त्यो परिस्थितिलाई उहाँहरूले पनि मूल्याङ्कन गर्नु पर्यो, भारतको तर्फबाट पनि त्यो मूल्याङ्कन हुनु पर्यो, हाम्रो तर्फबाट पनि त्यो मूल्याङ्कन हुनु पर्यो र यसलाई चाहिँ नि एउटा सद्भावको रूपमा विकास गरेर यसलाई अलिकति नयाँ चरणमा कसरी उठाउन सकिन्छ त्यो छलफल जरुरी छँदैछ। मलाई लाग्छ त्यो पनि सायद उठ्न सक्ला, तर एक हदसम्म त्यो धेरै नै फेरि एउटा नर्मलाइज भएको स्थिति हो। तर अहिले के अवस्था हो, सम्बन्ध एउटा उसमा सुध्रिसकेका स्थिति पनि हो।
सम्बन्ध सुध्रिसकेको अवस्था हो।
त्यसले गर्दा अहिले हामीले के गर्छौँ भने एउटा अब विद्युतको क्षेत्रमा पनि कुराकानी हुन्छ, जो उहाँहरूसँग भएका सहमतिहरू छन् त्यसलाई कसरी कार्यान्वयन गर्ने। दोस्रो अहिले चाहिँ मुजफ्फरपुर यो जुन चाहिँ ढल्केबर छ, यो अहिले हामीलाई धेरै लोड सेडिङको समस्या छ।
ढल्केबरको चाहिँ लाइन, प्रसारण लाइन।
प्रसारण लाइनमा तुरुन्तै 100 मेगावाट भन्दा अझ बढी हामीले सक्छौँ भने थप गरिहाल्ने, अहिले सायद 80 कति आइराखेको स्थिति हो, त्यसलाई 100 मेगावाट अहिले थप गर्नलाई के गर्नुपर्छ, एउटा त्यो कुरा जरुरी देख्छु म। त्यस्तै गरेर चाहिँ यो बाँधको कुरा तपाईँहरूले ल्याउनु भयो, यी कुराहरू पनि धेरै ठाउँमा खुर्दलोटनदेखि लिएर धेरै ठाउँमा यी चाहिँ बाँधका कुराहरू छन्। यो बारे पनि एउटा सहज तरिका खोज्न सकिन्छ। यसको बारेमा हामीले भन्ने ल भारतले बाँध बाँधिदिएको कारणले डुबान भयो भन्ने होइन, उनीहरूले चाहिँ नि बाँध त हाम्रा सहमतिका कुरा हुन् भन्ने, हाम्रो ठाउँमा गरेका छौँ भन्ने।
सहमतिका कुरा हुन् भन्ने।
अब यसलाई त के हो भने दुईतर्फ राम्रै एउटा छलफल गरेर हल गर्न सकिन्छ फेरि होइन। बाँध बाँधे पनि डुबान क्षेत्रको पहिचान गर्ने, त्यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ कसरी अब अरू कुनै अब तपाईँको सिँचाइमा अन्यत्र उहाँहरूले नहर निर्माण गर्दा चाहिँ होइन कति अलिक गहिराइबाट लाने हो भने त्यो डुबान हुँदैन।
यी कुराहरू पनि उठ्छन्।
यी कुराहरूलाई चाहिँ थोरै ल्याउने हो भने बाँध पनि हुनसक्छ, डुबान पनि हुँदैन, तर फेरि सहमतिमा नेपालले पनि त्यो पानी उपभोग गर्दै सिँचाइ गर्न पाउनु पर्यो।
गर्दै।
अब यी कुराहरू मलाई लाग्छ सहमतिमा टुङ्ग्याउन सक्ने विषय हुन्। त्यसकारण भारतसँग यो हुन्छ अहिले।
एउटा कुरा नि, तपाईँले चाहिँ यसरी अब भारतसँगको यो भिजिटमा के के विषयमा कुराकानी हुन्छ, के के छलफलहरू हुन्छ भनेर भनिरहनु भएको छ र ठूला सन्धि सम्झौता पनि कुनै पनि हुँदैन भनेर भनिरहनु भएको छ। अर्को तर्फबाट आरोप के पनि लागिरहेको छ भने मुलुकलाई यस्तो विषम परिस्थितिमा जबकि संविधान संशोधनकै कुरा भयो होइन, संविधान संशोधनको प्रस्ताव दर्ता गरेर जाने भन्ने कुराहरू पनि भएको थियो, त्यो पनि नभइसकेको अवस्थामा चाहिँ यसरी पीएम चाहिँ पहिला इन्डिया भिजिट त्यसपछि अमेरिका भिजिट जाँदैछन् भन्ने किसिमको आरोपहरू पनि लाग्छ नि।
हो होइन, यो यस्तो छ, ठिक भन्नुभयो। पहिलो संविधान संशोधन नगरी अहिले हामीले मधेससँगको जहाँनिर चाहिँ अब संविधान घोषणादेखि परिरहेछ त्यसलाई हल गर्न काहीँ न काहीँ संविधान संशोधन गरेर भए पनि उहाँहरूलाई समावेश गर्नुपर्छ भनेर भनिएकै हो, यो संविधानमा समावेश गर्नु पर्यो।
हो र आहा
त्यो कुरा गर्दा हामीलाई 2/3 चाहियो।
त्यसको लागि आजसम्म पनि प्रयास भएको छैन। अब यहाँ चाहिँ कुरा के आएको छ भने एमालेसँग पनि छलफल भएको छैन, राप्रपा नेपालसँग पनि छलफल भएको छैन, अनि त्यसपछि खालि आरोप दोषारोपण मात्रै गर्ने भन्ने किसिमका कुराहरू पनि सुनिन्छ नि।
त्यसको लागि होइन, गलत कुरा हो, होइन। ठिक छ, पछिल्लो चरणमा एमालेसँग थोरै हाम्रो पर्न गयो, अलि तिक्तता जस्तो देखा पर्यो, त्यो कुरा सत्य हो। तर फेरि अर्को राष्ट्रिय एजेन्डामा भयो
एमालेसँग पर्ने पनि भयो, किनभने माओवादी केन्द्रले कुन तरिकाले गर्दाखेरि चाहिँ केपी ओली सरकारको ढालेको छ भनेर त्यो जगजाहेर कुरा नै छ।
होइन, मलाई लाग्ने त्यो विषय ठिक छ तपाईँको आफ्नो उसबाट, तर त्यो तिक्तता यो हदसम्म पनि होइन कि तपाईँको राष्ट्रिय मूल समस्याहरूमा केन्द्रित हुनलाई त्यसले बाधक पनि मैले देख्दिनँ। त्यसो गर्दा एमालेका साथीहरूसँग पनि छलफल त भइराखेको छ, तर अलि निष्कर्षमा पुग्न सकिएको छैन। उहाँहरूले पनि ठ्याक्कै संविधान संशोधन गर्नै हुँदैन भन्ने ढङ्गले चाहिँ ठोस आफ्नो कुराहरू राखेर पनि आउनु भएको छैन। हामीले पनि चाहिँ नि आधिकारिक रूपमा छलफल गरेर एमालेका साथीहरू यो तहसम्म चाहिँ सहमत हुनुहुन्छ भनेर अगाडि ल्याएको विषय पनि छैन, तर छलफल चाहिँ भइराखेको छ।
छैन।
उहाँहरूसँग पनि 2-3 चरणको छलफल भइसक्यो, फेरि 1 to 1 पनि कुराहरू भइसकेको छ पीएमसँग। अब यसरी हेर्दाखेरि अन्य मधेस केन्द्रित दलका साथीहरूसँग पनि कुरा भइरहेछ, तर आधिकारिक रूपमा ठोस यहाँनिर हामी पुग्यौँ।
त्यही त, त्यो ठोस चाहिँ कहिले पनि हामी पुग्दै नपुग्ने भयो कि विगतदेखि नै हेर्ने हो भने पनि कुरा भइरहेको छ, छलफल भइरहेछ, तर कङ्क्रिट रूपमा चाहिँ न त उसले मान्न तयार न त हामी छोड्न तयार भन्ने किसिमका चाहिँ कुराहरू आउँछ।
अब प्रस्ताव दर्ता गरौँ, ठिक हो,
त्यो कङ्क्रिट चुरो पोइन्टमा चाहिँ कहिले पुग्ने?
होइन एउटा कुरा तपाईँले हो पुग्नुपर्छ, त्यहाँ पुग्नुपर्छ हामी। तर विगतको कुरा हेर्नुभयो भने फेरि होइन 9 महिनाको सरकारको कुरा नगरौँ, त्योभन्दा पनि मैले अर्को कुरा गर्न खोजेको तपाईँसँग कि चाहिँ यो सबै प्रक्रिया हल गर्दै आउने, जति झगडा भए पनि, जति तपाईँले चाहिँ सहमतिमा पुग्न सकेनन् भने पनि आखिरी यही मेजर दलहरूले निर्णय गर्दै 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 द्वन्द्वदेखि यहाँसम्म जनयुद्धको शान्तिमा रूपान्तरण हुँदै यहाँसम्म आउँदा तपाईँले देख्नुभयो नि त, यसलाई व्यवस्थापन गर्दै आउँदा त दलहरूकै भूमिका रह्यो र मेजर दलहरूकै भूमिका रह्यो।
पुग्नुपर्छ त सबैले भन्छ। फेरि यो सरकार त 9 महिनाको सरकार छ, 1 महिना त बितिसकेको छ यता।
र अहिले पनि यो मलाई लाग्छ यसलाई हल गर्न नसकिने होइन, सकिन्छ र यसमा कटिबद्धै छौँ र लागि परिरहेछौँ, यो कुरा सत्य।
कहिलेसम्ममा?
अब यो छिटै गर्नुपर्छ। यसको चाहिँ मैले के देख्छु भने संविधान संशोधनको प्रस्ताव दर्ता भएर जानु पर्थ्यो, हामीले त्यो भनिरहेको थियौँ है। अब अलिकति यो कमसेकम दर्ता भइसकेपछि यो टुङ्गोमा पुग्छ
एमाले मान्दैन कि भन्ने आशंका चाहिँ पैदा भयो भनेर पनि भन्छ नि।
होइन, त्यो त हुन्छ नै, त्यो त हुन्छ नै। उहाँहरू कसरी आउनुहुन्छ, उहाँहरूले पनि हेर्ने कुरा त छँदैछ। अहिलेको राजनीतिक परिदृश्यलाई उहाँहरूले हेर्नु भएको छैन भन्ने कुरा त होइन नि, हेरिरहनु भएको छ। तर अलिक कमसेकम पनि हामी 80-90तिर नपुग्दै, 75तिर नपुग्दै कन्फिडेन्स त्यहाँ त पुग्नु पर्यो नि। त्यो नहुँदै दर्ता गर्दा त्यति उपयुक्त हुँदैन। त्यसकारण हामीले चाहिँ सकभर भारत जानुभन्दा पहिल्यै यो कुरा चाहिँ निर्क्योल होस् भनेर गरिएको प्रयत्न, तर त्यो अहिले चाहिँ ठ्याक्कै यत्न पुग्यो भन्दा अलिक गाह्रो छ।
अर्को एउटा मेजर शक्ति राप्रपा नेपालले पनि आफ्नो किसिमको चाहिँ कुराहरू अगाडि राखिरहेको छ नि संविधान संशोधनलाई लिएर, होइन?
हजुर,
के छ त्यसमा चाहिँ, के छ छलफल, के के भइरहेको?
बरु उहाँहरूसँग अलिक कम छलफल भएको छ अहिले यो पछिल्लो चरणमा। पहिले चाहिँ एमालेसँग अलि त्यसलाई निकट पुग्यो भने र मधेस केन्द्रित दलहरूसँग चाहिँ हामीले अलि सकारात्मक ढङ्गले अगाडि बढायौँ कुराहरूलाई भने त्यसपछि उहाँहरूसँग पनि फेरि कुराकानी गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। अब यसो गर्दाखेरि उहाँहरूसँग सामान्य कुरा त भएको छ, तर चाहिँ त्यसरी अलिक ठोस कुराहरू भएको छैन।
अलिकति केन्द्रित हौँ। प्राइम मिनिस्टरले नरेन्द्र मोदीलाई एउटा लेटर पठाए भन्ने किसिमका कुराहरू पनि आएका थिए, माफी मागेर चाहिँ लेटर पठाए भन्ने कुराहरू पनि आएका थिए।
हो,
एमाले त्यसको लागि हङ्गामाई गरिरहेको अवस्था छ। त्यो के हो? लेटर किन दिन सकिएन, प्रस्तुत किन गर्न सकिएन, अगाडि ल्याउन सकिएन?
मलाई लाग्छ त्यो चाहिँ अब त्यो पछाडि परिसक्यो, त्यसको अर्थ छैन। किनभने प्रधानमन्त्री जुनसुकै प्रधानमन्त्रीले जहाँ पनि आफ्नो दूतहरू पठाउँदा किन पठायो भन्ने कुरा लेखेर पठाउँछ। त्यसमा बरु कुरा त के हो भने लेटर किन पठायो होइन कि त्यसमा के थियो भन्ने कुरा गरे भइगयो नि त।
त्यही त, के थियो त्यो लेटरमा?
त्यसमा सामान्य अरू केही छैन, बिल्कुल छैन, कुनै माफी पनि छैन, कुनै संविधानको चर्चा पनि छैन।
माफी मागियो भनेर पनि भनिएको छ नि। बकाइदा इन्डियन मिडियाहरूले पनि त्यसलाई चाहिँ एकदमै चर्चाको विषय बनाएर चाहिँ मिडियाहरूमा पनि आएका थिए।
होइन, मिडियाहरूमा चर्चा भएको छ, सबै छ। नर्म्स यो होस् कि कुनै प्रधानमन्त्रीले, सरकारको प्रधानमन्त्रीले आफ्नो असहज परिस्थितिमा आफ्ना दूतहरू पठाउँदा जुन सन्देश उसले पठाउँछ त्यो सार्वजनिक गर्नै पर्छ भन्ने मान्यता बनोस्, गरिदिउँला हामी, के भयो त?
त्यो ठुलो कुरो होइन, केही आपत्ति हुन्न, त्यो एउटा नर्म्स हो, त्यो सरकारको आफ्नो नर्म्सभित्र नगरौँ भन्ने मात्रै कुरा हो, अरू केही पनि छैन त्यसमा।
सार्वजनिक गर्दा के आपत्ति चाहिँ के त? हुन त मोटामोटी रूपमा तपाईँहरूले मिडियामा आइ नै सकेका छन् के के बुदाहरू छ भनेर भन्नुभएको छ, अलिकति हाम्रो दर्शकहरूको लागि बताउन सकिन्छ त्यो बुदामा चाहिँ के के विषयलाई चाहिँ समेटेर ती लेटर पठाइएको थियो?
होइन, केही छैन, केही छैन। विगतको चाहिँ हाम्रो जुन अलि तिक्तता अथवा चाहिँ जो नाकाबन्दीदेखि लिएर यी सामान्य उसमा चाहिँ जे रहेको छ त्यसलाई एउटा सद्भावपूर्ण ढङ्गले चाहिँ लैजानु जरुरी छ र त्यसको लागि हाम्रो उप प्रधानमन्त्री आउनुभएको छ, तपाईँहरूले चाहिँ अब राम्रो डिस्कसन गरेर यसलाई चाहिँ अगाडि बढाउने एउटा वातावरण तयार पार्नुहोस्, यही त हो नि। योभन्दा बढी के हुन्छ त्यसमा भन्नुहोस् त, केही छैन, त्यो बिल्कुल गलत कुरा हो। त्यो किन माफी माग्ने, के को लागि माफी माग्ने, हामीले के गरेका छौँ र माफी माग्ने त नि, त्यो जरुरी छैन।
माफी मागेको भन्ने गलत कुरा। त्यस्तै गरेर हाम्रो यो सरकारको विदेश नीति के हो? सन्तुलित बनाउने दुवै पक्षलाई भनेर भन्ने, अनि त्यसपछि यतातिर चाहिँ चिनिया राष्ट्रपतिको नेपाल भ्रमण क्यान्सल हुने, उतातिर भारत जाने, फेरि अहिले अर्थमन्त्री इन्डिया चाइना गइराख्नु भएको छ होइन, यो के हो यो?
अब विदेश नीतिको कुरा गर्दा हाम्रो जस्तो मुलुकमा विदेश नीति के हुने यो अहिले पनि बहसकै क्रममा रहे जस्तो देखिन्छ।
त्यही त, एउटा सरकार आउँछ एउटा एक किसिमको चाहिँ विदेश नीति पालना गर्छ, अर्को सरकार आउँछ अर्को किसिमको सम्बन्धकै कुरा आउँछ।
सामान्य यसले चाहिँ नि भारतसँगको सवालमा पनि र मलाई लाग्छ चाहिँ नि चाइनाको सवालमा पनि एउटा स्थिरता कायम गरेको देखिँदैन मैले सामान्य भन्दा। तर यसको बारेमा म चाहिँ त्यतापट्टि गइनँ। मैले एउटा मात्रै कुरा के भने भन्नुहुन्छ भने भारतसँगको अहिलेको हाम्रो नीतिमा सन्तुलन जुन शब्द छ, सन्तुलित बनाउने भन्ने मात्रै त त्यो निरपेक्ष सन्तुलन हुँदैन। कहिलेकाहीँ कता अलिकति चाहिँ तपाईँको चाहिँ अलिक चर्को पर्ने, कहिले थोरै नजिकिने, त्यो भनेको तत्कालीन वस्तुस्थिति के हुन्छ, नेपालको सन्दर्भमा के गर्दा तपाईँको चाहिँ फाइदा हुन्छ, त्यो सबैले आफ्नो हेरेकै हुन्छ राष्ट्रको सवालमा अहिलेको विश्वमा। त्यति हेर्दा हेर्दै पनि फेरि अर्को कुरा के हो भने 21औं शताब्दीका राष्ट्रियता र तपाईँको छिमेकीसँगका सम्बन्धहरू धेरै नयाँ रूपमा अगाडि आएका छन्। त्यसले गर्दा यसका नयाँ परिभाषा हुन पनि जरुरी छ मैले हेर्दाखेरि।
हो,
तर अहिले सन्तुलन भन्दाखेरि ठ्याक्कै सन्तुलन त मिल्छ मिल्दैन मलाई थाहा छैन, तर केही सहजीकरण गर्नुपर्छ। जे हिजो विगतमा रहे चाइना पनि अब नेपाललाई हेर्ने दृष्टिकोणमा त्यसलाई परिवर्तन आउनुपर्छ,
इन्डियाले पनि नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ।
हेर्ने परिवर्तन आउनुपर्छ। त्यसो गर्दा मात्रै सहजीकरण गर्न सकिन्छ, होइन भने सन्तुलन भनेर निरपेक्ष सन्तुलन चाहिँ हुँदैन।
चिनिया राष्ट्रपतिको भ्रमण किन क्यान्सल भयो?
क्यान्सल भएको आधिकारिक जानकारी छैन हामीलाई, त्यो भएको छैन।
हुन त परराष्ट्र मन्त्रालयले आएको छैन भनिएको छ।
तर फेरि अर्को तपाईँले भन्नुभयो भने डेट फिक्स भएर चिनिया प्रधानमन्त्री ए राष्ट्रपति यस दिन आउँदै हुनुहुन्छ भन्ने फिक्स पनि होइन, क्यान्सल भयो भन्ने फिक्स पनि होइन। कुरा त के हो बरु भने चिनिया राष्ट्रपति आउने कुरा हो,
हाम्रो तयारी पुरा नभएको कारणले गर्दाखेरि चिनिया राष्ट्रपति आएनन् भन्ने किसिमका कुराहरू पनि छ।
त्यो होइन, होइन यी सबै
विगतका सन्धि सम्झौताहरू जति पनि भएका छन् त्यतातिर चाहिँ हामीहरूले ध्यान नदिएको कारणले गर्दाखेरि उनीहरू अलिकति रुष्ट भएका हुन् कि भन्ने किसिमका एनालिसिसहरू पनि आउँछ नि।
होइन। त्यो बारेमा हाम्रो प्रधानमन्त्रीज्यूले पनि त्यो बोलिरहनु भएको छ कि चीनसँग भएका सहमतिहरू सबै कार्यान्वयनमा लगिन्छ, त्यसमा पुनर्विचार गर्नुपर्ने कुनै देखिँदैन भन्ने कुरा उहाँले पनि भन्नुभएकै छ एउटा कुरा। दोस्रो कुरा, त्यसलाई कार्यान्वयनको फेजमा लैजानलाई त फेरि हामीले चाहिँ छलफल गर्नु पर्यो, कुन कुन कुरालाई प्राथमिकता दिने, अहिले तत्काल चीनले के कार्यान्वयन कुन कुरालाई चाहिँ कार्यान्वयनको फेजमा लैजान चाहन्छ, त्यो सबै कुराहरू हेरेर त्यसलाई गर्न सकिन्छ, समस्या छैन। दोस्रो कुरा भारतसँग पनि कुरा त्यही हो, राष्ट्रपति आउने नआउने कुराको टुङ्गो भएको छैन भन्नाले त्यो क्यान्सल भएको पनि हामीलाई छैन। पहिलेको जानकारी के हो भने उहाँ आउनुहुन्छ भन्ने जानकारी हो। त्यसले गर्दा अहिले अब क्यान्सल भयो भने त फेरि आधिकारिक रूपमा हामीले भन्नुपर्ने हुन्छ बाहिर।
हाम्रो राष्ट्रपति पनि भारत जाने क्यान्सल भएको थियो अलि अगाडि।
हो, क्यान्सल भएको थियो, हो क्यान्सल भएको थियो।
अलिकति सम्भव गर्दाखेरि चाहिँ यो भ्रमणबाट चाहिँ हामीहरूले कति कुन रूपमा चाहिँ अर्थपूर्ण रहन्छ, विगतका सरकारका प्रमुखहरू जाने भन्दा यो भ्रमण कस्तो रूपमा चाहिँ अपेक्षित लाभ लिएर आउँछ भनेर विश्लेषण गर्न सकिन्छ?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने मैले भने यसलाई धेरै ठुला सहमति गर्ने खालको यो भ्रमण छैन, यसलाई सद्भावपूर्ण भ्रमण भनेर बढी भन्दा उचित हुन्छ भनेर मैले अघि नै भनिसकेँ।
छैन छैन छैन।
तर जे होस् फेरि हामीले केही कुराहरू कार्यान्वयनको तहमा लैजानको लागि भारतसँग हामी छलफल गर्छौँ अहिले, त्यो चाहिँ हो प्रधानमन्त्रीको भनाइ हो अहिले।
यो अवस्थामा सम्बन्ध सुदृढ गर्नको लागि, सम्बन्ध राम्रो बनाउनको लागि जानु कतिको उपयुक्त होला मुलुकलाई यो अवस्थामा छोडेर?
होइन, त्यतिको लागि मात्रै त होइन भने नि त मैले, किन मुलुकलाई यो अवस्थामा भन्ने कुरा एक दुई दिन प्रधानमन्त्री अहिलेको चाहिँ सूचना सञ्चारको दुनियाँमा केही ठुलो कुरो होइन, त्यसलाई चाहिँ ठुलो बनाउनु जरुरी पनि छैन।
त्यस लगत्तै फेरि अमेरिका भ्रमण पनि छ र चाहिँ यता असोजसम्ममा चाहिँ स्थानीय सीमाङ्कन पनि सकियाउने भन्ने कुरा छ।
छ
मङ्सिरसम्ममा चुनाव सुरु गर्ने र 2074 सालसम्ममा चाहिँ माघसम्ममा चाहिँ सबै निर्वाचनहरू सक्ने भन्ने कुराहरू पनि छ होइन।
हो, त्यो छ। त्यो त्यसमा हाम्रो होइन, अब जानै पर्ने ठाउँमा त जानु पनि पर्यो होइन, किनभने अब भारत जानुपर्ने आवश्यकतै हो।
अनि यसरी चाहिँ कन्टिन्यू भ्रमणहरूले केही प्रभाव पर्छ कि पर्दैन?
अहिले हिजो जुन स्थिति बन्यो भारतसँग, त्यो स्थितिमा हुन त सबै प्रधानमन्त्री गएको अवस्था हो।
हजुर,
हिजै अब ओलीजी पनि जानुभएकै हो।
जानुभएको थियो।
अहिले जानु त आवश्यक छ, तर कुरा के गर्छौँ भन्ने कुरा हो। गए
भारत जानै पर्छ।
होइन, त्यस्तो जानै पर्छ भन्ने हुँदैन।
किन जान्छन् हाम्रा प्रधानमन्त्रीहरू?
मलाई लाग्ने है यो कुरा चाहिँ के होइन, अब त्यो त छिमेकी राष्ट्रसँग
किनभने त्यत्रो वर्षपछि सरकार परिवर्तन भएर मोदी सरकार आइसकेपछि नेपाल आए उनी। हुन त उनीले सबै राष्ट्रहरूसँग एउटा समदूरीको स्ट्राटेजी लिएका छन्।
होइन, यो त के, यो एउटा जनरल विषय हो।
यद्यपि
हेर्नुहोस्, यो धेरै मलाई लाग्छ छिमेकी राष्ट्रहरूसँगको भ्रमर किन हाम्रो अब सिमाना तपाईँले हेर्नुभयो भने तिनतिर सिमाना छ, सबैभन्दा लामो सिमाना हाम्रो चाहिँ भारतसँगै छ, तपाईँले हेर्नुभयो भने होइन।
तिनतिर
यी चाहिँ दिनौदिन घट्ने घटनाहरू पनि त्यहीँसित सम्बन्धित हुन्छन्।
हो,
तर मलाई त लाग्छ प्रधानमन्त्रीको हिसाबले त अब वर्षमा दुई वर्षमा गरे पनि होला भ्रमण है, एउटा त अब भारत नजिकै छ, तर चाहिँ नि एउटा अधिकारी स्तरमा त भारतसँग डे टु डेको छलफल चाहिन्छ।
छलफल चाहिन्छ र त्यो
मैले त्यो देख्छु सिमाना समस्याका हिसाबले अरू जति सहमति भएका छन् तिनका कार्यान्वयनका हिसाबले यो धेरै यस्ता जटिल समस्याहरू छन्।
प्रधानमन्त्रीका वर्ष दुई वर्षको कुरा गर्नुभयो, त्यतिसम्ममा सरकार टिक्छ कि टिक्दैन भन्ने पनि आफ्नो क्वेसन छ, त्यो छुट्टै क्वेसन छ त्यसमा।
होइन, सरकार त टिक्ला नटिक्ला तर प्रधानमन्त्री त भइरहन्छ नि यो देशमा एकदम।
एकदमै हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो। प्राइम मिनिस्टरको चाहिँ यो आसन्न भारत भ्रमणको विषयमा आफ्ना कुराहरू, आफ्ना विचारहरू के कस्तो हुँदैछ, के के विषयमा सम्झौताहरू हुन्छ भन्ने किसिमले पनि आफ्ना जानकारीहरू हामी माझ राखिदिनु भयो, हाम्रा दर्शक माझ राखिदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हजुर दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।